जीवनमा सफलता पाउनको लागि सबैभन्दा पहिले आफूलाई जित्न सिक्नुपर्छ। संसारले तपाईमाथि विश्वास नगरे पनि फरक पर्दैन, तर तपाईले आफ्नो क्षमतामाथि विश्वास गर्न छोड्नु हुँदैन। आजको सङ्घर्ष, दुःख र मेहनत नै भोलिको सफलताको सम्मान र खुसीको आधार हो। बाटो कठिन हुन सक्छ, समय प्रतिकूल हुन सक्छ र मानिसहरूले आलोचना गर्न सक्छन्, तर आफ्नो लक्ष्यबाट कहिले पनि विचलित नहुनुहोस्। हरेक दिन सानो प्रगति गर्दै जानुहोस्, किनकि निरन्तर प्रयासले अस्वभाव अर्थात् असम्भवलाई पनि सम्भव बनाउँछ। याद राख्नुहोस्, हार भनेको अन्त्य होइन, सफलताको यात्रामा सिक्ने एउटा अवसर पनि हो। सपना देख्ने मानिस धेरै हुन्छन्, तर सपनालाई वास्तविकतामा बदल्ने मानिस त्यही हो जसले कठिन आए पनि आफ्नो कदम रोक्दैन। आज मेहनत गर्नुहोस् ताकि भोलि तपाईँको सफलताको कथा अरूको लागि प्रेरणा बन्न सकोस्। नमस्कार मित्रहरू, आज फेरि तपाईँहरू सामु एउटा अत्यन्तै प्रेरणादायक, अत्यन्तै महत्त्वपूर्ण तपाईँको फाइनेन्सियल स्ट्याटसमाथि पुर्याउनको लागि चाहिने महत्त्वपूर्ण सेयर मार्केट सम्बन्धी पुस्तक, जसको नाम हो नेपालको सेयर मार्केट हो। यिनै महत्त्वपूर्ण पुस्तकबाट तपाईँहरू सामु अडियो समरी लिएर उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म तपाईँ हेर्नुभयो भने तपाईँले सेयर मार्केटमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अझ भनौँ, तपाईँ सेयर मार्केटबाट तपाईँले जति चाहिन्छ, तपाईँको आवश्यकता अनुसार, तपाईँको टार्गेट अनुसार होइन, तपाईँले चाहिँ त्यसबाट पैसा प्राप्त गर्न, कमाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले यस भिडियोमा दिएका विभिन्न किसिमका टिप्सहरू, विभिन्न किसिमका इन्फर्मेसनलाई आफ्नो सेयर मार्केटको करियरमा इम्प्लिमेन्ट गर्न जरुरी छ। भनिन्छ नलेज is power, तर यो भनाइलाई अलिकति सच्याउनु बेला भएको छ। एक्जिक्युट नलेज is power भन्छ। ज्ञान त धेरै हुन्छ, सबैजनासँग हुन्छ, तर इम्प्लिमेन्ट कसैसँग पनि हुँदैन। भन्नाको मतलब थोरै मानिससँग मात्र हुन्छ, तर जो मानिस सफल हुन्छ, जो मानिस कुनै पनि क्षेत्रमा एक्स्ट्रा अर्डिनरी पर्फर्मेन्स सो गर्न सक्छ होइन, उसकै नाम पत्र पत्रिकामा, रेडियोमा होइन, जसले पनि सोसियल मिडियामा उनीहरूलाई देख्न सक्छ, ती मानिसहरूले भने आफूले प्राप्त गरेको ज्ञान प्रयोगमा ल्याएर आफ्नो जीवन परिवर्तन गरेको हुन्छ। त्यसैले मित्र, आजको यस महत्त्वपूर्ण भिडियोमा यो पुस्तकको महत्त्वपूर्ण समरी अर्थात् अडियो बुक तपाईँहरू सामु सेयर गर्दैछु, ध्यान दिएर सुन्नुहोस् है। अब हामी आजको यो मुख्य विषयवस्तुतर्फ प्रवेश गरौँ। कम्प्युटरबाट लगानी व्यवस्थापन होइन, आजको मुख्य टपिक रहेको छ। कम्प्युटरबाट पनि लगानी व्यवस्था सम्भव छ। सेयर बजारमा सर्वसाधारणले आफ्नो लगानी बिस्तारै बढ्दै गएको पाइन्छ। लगानीकर्ताको व्यस्तताको कारण लगानी व्यवस्थित गर्न र यथार्थ स्थिति थाहा पाउन पनि समस्या बनिरहेको स्थिति छ। यसलाई व्यवस्थित गर्न प्रविधिले साथ दिन सक्छ। प्रविधिले कामलाई चुस्त, पारदर्शी र प्रभावकारी बनाउन तथा समय बचत गर्न सहयोग पुर्याउँछ। सेयर बजारमा गरिने लगानी र भएका निर्माण गरिएका धितोपत्रलाई व्यवस्थित गर्न विभिन्न प्रकारका लगानी व्यवस्थापन सफ्टवेयर निर्माण गरिएका छन्। कतिपय सफ्टवेयर वेबसाइटमा पनि पाइन्छ। पोर्टफोलियो ट्रेकर वेबसाइट तथा मोबाइल एप्लिकेसनमा हामी बारम्बार पोर्टफोलियो ट्रेकर भन्ने शब्द देख्छौँ र लगानीकर्ताले विभिन्न कम्पनीमा गरेको लगानीको एकमुष्ट नाफा नोक्सान सहितको विवरण प्रस्तुत गर्ने एप्लिकेसन नै पोर्टफोलियो ट्रेकर हो। यसमा लगानीकर्ताले आफूसँग भएका सम्पूर्ण कम्पनी, तिनको सेयर सङ्ख्या र खरिद मूल्य राख्नुपर्ने हुन्छ। यसरी राखेपछि लगानीकर्ताले पछिल्लो बजार मूल्यका आधारमा आफ्नो पोर्टफोलियोको समग्र नाफा नोक्सानको अवस्था थाहा पाउन सक्छ, जसको लागि लगानीकर्ताले आफैले मूल्य लगाइरहनु पर्दैन।
दोस्रो, बजारमा सेयर कारोबार हुने समयमा यो सफ्टवेयरले कारोबार भइरहेको मूल्य हिजोभन्दा बढेको घटेको प्रत्येक कम्पनीको अलग अलग नाफा वा नोक्सान र समग्र नाफा नोक्सानको अवस्था देखाउँछ। इन्टरनेटमा धेरैजसो उपलब्ध हुने यो सफ्टवेयर लगानीकर्ता माझ निकै लोकप्रिय पनि छ। नेपालमा sharesansar.com, merolagani.com, nepalsharemarket.com लगायतले यसको निर्माण गरेका छन् र यहाँ केही समय त्यसको उपयोगिताबारे बुझ्न निशुल्क सेवा प्रदान गर्ने यी सफ्टवेयरका लागि वार्षिक शुल्क लिने गरेको छ। यस्ता सफ्टवेयर छनौट गर्दा लगानीकर्ताले आफ्नो आवश्यकता र तिनका विशेषताको ख्याल गर्नुपर्ने हुन्छ। प्राय सफ्टवेयरहरू शुल्क लिएर मात्र प्रयोग गर्न पाइने हुँदा एउटै व्यक्तिले एकभन्दा बढी सफ्टवेयर प्रयोग गर्न भने कमै हुन्छ। सफ्टवेयर छनौट गर्दा निम्न कुरामा ध्यान दिनुपर्छ। नम्बर 1, सफ्टवेयरमा कस्ता धितोपत्रको व्यवस्थापन गर्न सकिन्छ भन्नेमा ध्यान दिनुपर्छ। जस्तै साधारण सेयर मात्र हो वा अग्राधिकार सेयर, ऋणपत्र, सामूहिक लगानी कोष र नगद आदि पनि व्यवस्थापन गर्न सकिन्छ। नम्बर 2, सफ्टवेयरमा कतिवटासम्म धितोपत्रको व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा। नम्बर 3, सफ्टवेयरमा कतिवटासम्म पोर्टफोलियो व्यवस्थापन गर्न सकिन्छ भन्ने बारे। र नम्बर 4, सफ्टवेयरमा हुने मूल्य समायोजनबारे। नम्बर 5, सफ्टवेयरमा उपलब्ध विश्लेषणका विधिबारे। नम्बर 6, प्रयोग गर्न सहजताका बारे। नम्बर 7, इमेल वा सूचना समाचार प्राप्त गर्ने बारे। नम्बर 8, सूचना तथा समाचार सम्बन्धी कम्पनीको मात्र वा अन्य कम्पनीको पनि प्राप्त हुन जानकारी बारे। नम्बर 9, सूचना तथा समाचारका लिङ्क र सफ्टवेयर चलाउने निर्देशिका। नम्बर 10, सेयरको प्रत्यक्ष कारोबार भएको अवस्थामा पेज आफै रिफ्रेस हुन्छ वा रिफ्रेस गर्नुपर्छ भन्ने बारे। कम्पनीको आधारभूत तथ्याङ्क जस्तै नाफा, जगेडा कोष, नेटवर्थ, प्रति सेयर आम्दानी, लाभांश आदि दिने बारे। नम्बर 12, प्राविधिक विश्लेषणका विधि र त्यसको सङ्केत बारे। मोबाइल एप। लगानीकर्ताले जम्मा गरेको धितोपत्र व्यवस्थित गर्न निक्षेप सदस्यले विभिन्न प्रकारका मोबाइल एप्लिकेसन निर्माण गरेका छन्, जसबाट डिमेन्ट खाता खोलेर जम्मा गरेको धितोपत्रको विवरण मोबाइलमा हेर्न सकिन्छ। यसै गरी कतिपय निक्षेप सदस्यले डिमेन्ट खाता खोलेर जम्मा गरेको धितोपत्र अनलाइनबाट पनि हेर्न सक्ने प्रणालीको विकास गरेका छन्। यी सबै लिन इन्टरनेट वा मोबाइलबाट विवरण हेर्न सक्ने सेवा प्रदान गर्ने निक्षेप सदस्यका डिमेन्ट खाता खोल्दा राम्रो हुन्छ। तर यसरी खोलिएको खातामा भने सम्पूर्ण पोर्टफोलियोको मूल्य, नाफा नोक्सान, सूचना र समाचारका विवरण भने उपलब्ध नहुन पनि सक्छ। मेरो सेयर भनेको सिडिएस कम्पनीले लगानीकर्ताको डिमेन्ट खातामा भएको सेयरको हरेक दिनको बजार मूल्यको आधारमा कुल बजार मूल्य पनि आउने व्यवस्था गरेको छ। यसले आजको दिनमा मसँग कति मूल्य कारोबारको बराबरको सेयर छ भन्ने सजिलै थाहा पाउन सकिन्छ, जसका लागि मेरो सेयर लगइन गर्नुपर्ने हुन्छ र डिमेन्ट खाता खोलेको संस्थाबाट युजर नेम र पासवर्ड लिएर आफ्नो खाता लगइन गर्न सकिन्छ। यही खाताबाट अनलाइन मार्फत नयाँ सेयर, आइपिओ र हकप्रद सेयरको आवेदन दिन सकिन्छ। आवेदन गरिसकेपछि ब्याङ्क खातामा भएको पैसा रोक्क भएको नभएको, सेयर बाँडफाँड भएपछि सेयर परेको नपरेको, रोक्क रहेको पैसा ब्याङ्क खातामा फुकुवा भए नभएको पनि हेर्न सकिन्छ। यसै गरी व्यवस्थागत अथवा व्यक्तिगत अथवा संस्थागत लगानीलाई माइक्रोसफ्ट एक्सेलबाट पनि व्यवस्थापन गर्न सकिन्छ। मित्रहरू, अब महत्त्वपूर्ण टपिकको बारेमा पनि हामी कुरा गरौँ है। सेयरमा किन लगानी गर्ने त? Why to invest in share? Why to invest in share? क्षमतानुसार लगानी। सेयर तालिका एक सहभागीले आफ्नो अनुभव सुनाए, मसँग 20,000 रुपियाँ छ, यो पैसाले न किराना पसल सुरु गर्न सक्छु न त जग्गा किन्न ठुलो रकम आवश्यक पर्छ। सानो आकारको किराना पसल खोल्न पनि सुरुमा 1-2 लाख रुपियाँ चाहियो। सेयर बजारमा यति नै पैसा आवश्यक पर्ने र यति पैसा भए मात्र लगानी गर्न सकिने भन्ने हुँदैन। आफ्नो क्षमता अनुसार सानो या ठुलो पुँजी हुने जो कोहीले जतिबाट पनि पैसाबाट पनि लगानी सुरु गर्न सकिन्छ।
1000 रुपियाँबाट पनि सेयर बजारमा प्रवेश गर्न सकिन्छ र $25बाट सेयरमा लगानी गर्न थालेका वारेन बफेट सन् 2008मा विश्वकै धनी बनेका थिए। तरलता। चाहेको बेला बजारमा चलेको मूल्यमा बिक्री गर्न सकिनेले तरलता भनिन्छ। सेयर तरल सम्पत्ति हो, अर्थात् यसलाई आवश्यक परेको बेला बेच्न सकिन्छ। जति राम्रो कम्पनीमा लगानी गरिन्छ त्यति नै बढी तरलता हुन्छ। घर जग्गामा तरलता कम हुन्छ, चाहेको बेला बिक्री गर्न सकिँदैन। व्यापार व्यवसायमा पनि बिक्रीमा राखेका सामान चाहेको बेला चाहेको परिमाणमा बिक्री गर्न सकिँदैन। अब आयो कर बचत। सेयरमा गरिने लगानीमा कर बचत गर्न सकिन्छ। संसारमा आम्दानी गर्ने सबैले चाहेको भनेको कर बचत हो। उनीहरू सरकारलाई कसरी कम कम कर तिर्न सकिन्छ भनेर सोचिरहेका हुन्छन्। बजेट निर्माणको क्रममा हरेक वर्ष उद्यमी व्यापारीले करको दर घटाउन सरकारलाई सुझाव दिइरहेका हुन्छन्। त्यस्तै वार्षिक तथा वित्तीय संस्थाका सङ्गठनहरू हरेक वर्ष करको दर हटाउन सरकारलाई सुझाव दिइरहेका हुन्छन्। वित्तीय संस्थाले करयोग्य नाफाको 30% र अन्य संस्थाले 25% कर तिर्नुपर्छ। तपाईँले कुनै कम्पनी खोलेर व्यापार गर्नुभयो भने कमाइको नाफामा 25% संस्थागत कर तिर्नुपर्छ। तर कम्पनी नखोली त्यही पैसाले सेयर किनबेच गर्नुभयो भने नाफामा 5% मात्र कर तिरे पुग्छ। सेयर कारोबार गर्दा 20% कर बचत गर्न सकिन्छ। प्रतिस्पर्धा। व्यापार व्यवसायमा ठुलो डर प्रतिस्पर्धाको कम्पिटिसन हुन्छ। कति व्यवसाय प्रतिस्पर्धा गर्न नसकेर बन्द हुन्छन्। तपाईँकै जस्तो व्यवसाय अरू कसैको सुरु गरेमा प्रतिस्पर्धा सुरु हुन्छ, ग्राहक बाँडिन्छ, आम्दानी घट्छ, नाफा कम हुन्छ। तर सेयर बजार यस्तो ठाउँ हो जहाँ कुनै प्रतिस्पर्धा हुँदैन। जति लगानीकर्ता यो बजारमा छिरे पनि तपाईँको नाफा खोसिँदैन। नयाँ लगानीकर्ता आएका कारण तपाईँको गुमाउने भन्ने हुँदैन। समयको बचत पनि हुन्छ है। सेयर बजारमा लगानी गर्न जागिरमा जस्तो दिनभर खट्नु पर्दैन। दैनिक थोरै समय लिएर पनि सेयर बजारमा लगानी गर्न सकिन्छ। जागिरमा तलब पाउन तोकिएको समय पुरा काम गर्नुपर्छ। पसल खोल्नुहोस्, ग्राहक कुरेर दिनभर बस्नुपर्छ। घरमै बसेर लगानी गर्न सकिन्छ, हैन? पसलमा बसेर लगानी गर्न सकिन्छ, अफिसमा बसेर पनि लगानी गर्न सकिन्छ, देशभित्र रहेर नरहेर लगानी गर्न सकिन्छ। आफै कम्पनी छनौट गर्न सकिँदैन भने वित्तीय परामर्शदाता जसलाई फाइनेन्सियल एडभाइजर नियुक्त गरेर पनि लगानी गर्न सकिन्छ। यस सेयरमा लगानी गर्नकै लागि जागिर छाट्न आवश्यक छैन। पसल बन्द गर्नु पर्दैन। पसलमा कम्प्युटर राख्नुहोस्, इन्टरनेट जोड्नुहोस् र कारोबार गर्नुहोस्। मोबाइलमा इन्टरनेट जोडेर कारोबार गर्नुहोस्। तसर्थ यसलाई फुर्सदको समयमा गरिने लगानी पनि भनिन्छ। वित्तीय समस्याको समाधान। मूल्य बढेर फाइदा लिने उद्देश्यले मात्र सेयर किनिँदैन। जीवनमा आइपर्ने वित्तीय समस्या समाधानको लागि पनि सेयरमा लगानी गरिन्छ। सेयरमा लगानी गरेपछि कम्पनीबाट लाभांश पाउने आशा हुन्छ। मानौ दसैँ मनाउन लगानी गरे दसैँ मनाउन हामीलाई पैसा चाहिन्छ। यो समस्या सेयरबाट समाधान गर्न चाहिने हो भने विगतका वर्षमा नियमित लाभांश बाँडेका र दसैँ अघि साधारण सभा सम्पन्न गरेका कम्पनीको सेयर खरिद गर्न सकिन्छ। दसैँ अघि साधारण सभा सम्पन्न गरेका कम्पनीको सेयर खरिद गर्न सकिन्छ। कतिपयले माघमा बिमा गर्छन् र पुस मसान्तभन्दा अघि नै साधारण सभा सम्पन्न गरेर लाभांश बाँड्ने कम्पनीको सेयर किन्छन् र कम्पनीले बाँडेको लाभांश लिएर बिमाको शुल्क तिर्छन्। त्यसैगरी निवृत्ति जीवनमा आवश्यक पर्ने पैसाको लागि पनि सेयरमा लगानी गरिन्छ। बजारमा नियमित लाभांश बाँडिरहेका र वित्तीय अवस्था राम्रो भएका ब्लुचिप कम्पनीमा लगानी गरी निवृत्ति जीवनमा खर्च टार्न सजिलो हुन्छ। सम्पत्ति बढाउन सेयर बजार जोखिम लिएर सम्पत्ति बढाउने ठाउँ पनि हो। संसारका धनाढ्यहरूको सम्पत्ति गणना यही सेयर मूल्यको आधारमा गरिन्छ। राम्रा कम्पनीले बाँडेको बोनस तथा हकप्रद सेयर र बढेको मूल्यबाट सम्पत्ति बनाउन सकिन्छ। उदाहरणको लागि हिमालयन ब्याङ्क सञ्चालनमा आउँदा ब्याङ्कको सेयरमा 10,000 रुपियाँ लगानी गर्नेको 22 वर्षमा करिब 50 लाख सम्पत्ति बन्यो। नोबेल ब्याङ्कमा 10,000 रुपियाँ लगानी गर्नेको 30 वर्षमा 1.5 करोड सम्पत्ति बन्यो। धितो सेयर तरल सम्पत्ति भएकोले राम्रो वित्तीय अवस्था भएको कम्पनीको सेयर धितो राखेर ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिन सकिन्छ।
सेयर चाहिँ तरल सम्पत्ति भएकोले राम्रो वित्तीय अवस्था भएका कम्पनीको सेयर धितो राखेर बैङ्क तथा वित्तीय संस्थाबाट ऋण लिन सकिन्छ। वित्तीय रूपमा सक्षम कम्पनीको सेयर बैङ्क तथा वित्तीय संस्थाले सजिलै धितोको रूपमा स्वीकार्छन्। त्यसैले आवश्यक परेको बेला सेयर धितो राखेर ऋण लिन सकिन्छ। व्यक्तिगत विवरण र सुरक्षाको बारेमा पनि अब हामी कुरा गरौँ। पर्सनल इन्फर्मेसन एन्ड सेक्युरिटिजको बारेमा। सामान्य अर्थमा व्यक्तिगत विवरण भन्नाले एउटा व्यक्तिसँग सम्बन्धित विवरण जस्तो नाम, थर, उमेर, लिङ्ग, जन्म मिति, email, phone number, PAN number, bank खाता नम्बर, डिमान्ड खाता नम्बर, हैन, स्थायी लेखा नम्बर, सेयर कारोबार विवरण, बैङ्क कारोबार विवरण, स्वास्थ्य ड्राइभिङसँग सम्बन्धित विवरण आदि पर्छन्। यस्ता विवरणलाई अति संवेदनशील र कम संवेदनशील गरेर दुई भागमा विभाजन गरिन्छ। जस्तै एउटा व्यक्तिको नाम र थरलाई कम संवेदनशील विवरणमा राखिन्छ भने उसको नाम मितिलाई अति संवेदनशील विवरणमा राखिन्छ। तर कतिपय अवस्थामा नाम पनि संवेदनशील हुन सक्छ, जस्तो कुनै अभियोग लागेको तर अभियोग प्रमाणित नहुन्जेल यो अति संवेदनशील पनि हुन सक्छ। व्यक्तिगत विवरण विभिन्न निकायहरूले सङ्कलन गरिरहेका हुन्छन्, जस्तो बैङ्कमा खाता खोल्दा होस् वा डिमान्ड खाता खोल्दा होस् वा ब्रोकर कहाँ सेयर कारोबार गर्दा होस् वा कर विवरण पेश गर्दा होस् वा बिमा पोलिसी किन्दा होस्, यी विवरणको गोपनीयताको सुरक्षा गर्नु एउटा व्यक्ति स्वयं तथा विवरण लिने निकायको कर्तव्य हुन जान्छ। सेयर बजारमा लगानी गर्ने लगानीकर्ताका व्यक्तिगत विवरणको सुरक्षा हुन आवश्यक छ र गोपनीयता कायम गर्नु नै गराउनु समग्र सेयर बजारको नियमित नेपाल धितोपत्र बोर्डको प्रमुख कर्तव्य हुन जान्छ। त्यस्तै Nepal stock exchange CDS and क्लियरिङले सेयर ब्रोकर, सेयर निष्कासन गर्ने कम्पनी र सेयर निष्कासनको व्यवस्थापन गर्ने कम्पनी पनि त्यत्तिकै जिम्मेवारी हुनेछन्। धितोपत्र केन्द्रीय निक्षेप सेवा विनिमयावली 2068 को बुँदा 76ले गोपनीयताको कुरा गरेको छ र भनेको छ, सिडिएसका कर्मचारी, निक्षेप सदस्य तथा निष्कर्षकर्ता सङ्गठित संस्था वा रजिस्ट्रारले हितग्राहीसँग सम्बन्धित विवरण, तथ्याङ्क वा जानकारीको सम्बन्धमा कानुन बमोजिम अधिकार प्राप्त निकायबाट माग भएको अवस्थामा बाहेक गोप्यता कायम राख्नु पर्नेछ। अति संवेदनशील व्यक्तिगत विवरणको सुरक्षा गर्नु व्यक्ति आफै पनि उत्तिकै जिम्मेवारी हुन्छ। लगानीकर्ताले सामाजिक सञ्जाल, विभिन्न अनलाइनको प्रयोग गर्दा आफ्नो विवरणहरूको सुरक्षा बारेमा चनाको हुनुपर्ने हुन्छ। जस्तो लगानीकर्ताले विभिन्न सामाजिक सञ्जालमा आफ्नो विवरणहरू जस्तो डिमान्ड खाता नम्बर, ब्याङ्क खाता नम्बर, आफ्नो पोर्टफोलियो फोन नम्बर आदि विवरणहरू पोस्ट गरिरहेका हुन्छन्। यस्ता कामले उनीहरूको विवरणहरू गलत व्यक्ति वा समूहमा पुग्न गई त्यसको गलत प्रयोग हुन सक्छ। त्यसैले यी कुराहरू गोप्य राख्नु नै राम्रो मानिन्छ। नम्बर 1 जन्ममिति, नम्बर 2 स्वास्थ्य सम्बन्धी विवरण, नम्बर 3 बैङ्क खाता नम्बर र बैङ्किङ कारोबार विवरण, नम्बर 4 डिमान्ड खाता नम्बर र सेयर कारोबार विवरण, नम्बर 5 कर विवरण, नम्बर 6 पारिवारिक विवरण, नम्बर 7 स्थायी लेखा नम्बर, नम्बर 8 फोन नम्बर, इमेल ठेगाना, नम्बर 9 debit card, credit card number, number 10 आफूलाई गोप्य होस् भन्ने लाग्ने सम्पूर्ण विवरणहरू। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को नयाँ टपिक लिएर आउने बाचाको साथ तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै अहिलेलाई पनि बिदा भयो। हस्त, जय महाकाली, धन्यवाद।